नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री कार्कीको अभिव्यक्तिप्रति केपी ओलीको आक्रोश, विध्वंस मच्चाउने सपना नदेख्न सुझाव, राष्ट्रहित र एमालेका लागि फोर्स गठन गरिएको जिकिर। प्रतिनिधि सभा निर्वाचनका लागि 37 दल दर्ता, कंग्रेस र एमाले दर्ता हुन बाँकी, सुरक्षा व्यवस्थापकीय लगायतका काममा तीव्रता दिएको आयोगको दावी। सुरक्षण मुद्रण केन्द्रले छापेका लाइसेन्स यातायात व्यवस्था विभागलाई हस्तान्तरण, आइतबारदेखि वितरण, गुणस्तर परीक्षण गर्दा ढिलाइ भएको प्रश्नोक्ति। दक्षिण कोरियामा पदस्थ राष्ट्रपति उनमाथि अनुसन्धान हेरफेरको नयाँ अभियोग, शक्तिको दुरुपयोग गरेको आरोप, प्रतिवेदन परिवर्तन गर्ने प्रयास गरेको दावी। र विश्व कराते च्याम्पियनसिप खेल्न इजिप्ट जाँदै नेपाली टोली, प्रतियोगितामा नोभेम्बर 27 देखि 30 तारिकसम्म चल्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकार असफल भए देशमा झन ठूलो विद्रोह हुने भनेर प्रधानमन्त्री सुशीला कार्कीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। उहाँले एमालेको नेसनल भोलिन्टियर्स फोर्स एनभीएफ घोषणा कार्यक्रमलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै कार्कीको भनाइमा आपत्ति प्रकट गर्नुभएको हो। दुई दिन अघि राजनीतिक दलका नेताहरूसँगको बैठकमा कार्कीले यो सरकार असफल भए देशमा झन ठूलो विद्रोह हुने चेतावनी दिइरहेकोमा आपत्तिसहित ओलीले प्रतिप्रश्न गर्नुभएको थियो। अध्यक्ष ओलीले फोर्स कसैको अहितका लागि नभएको स्पष्ट पार्नुभयो। फोर्सले एमालेको मात्र होइन, एमालेसँग असहमत राख्नेहरूको पनि सुरक्षा गर्ने उहाँको दावी छ। अध्यक्ष ओलीले जेनजीका नाममा नक्कलीहरू खडा भएर विध्वंस मचाएको बताउनुभयो।
असहमति राख्ने,
भदौ 23 गते पानी बाँड्ने नाममा खडा भएका स्वयंसेवीहरू 24 गते तोडफोड र आगजनीमा उत्रिएको उहाँले बताउनुभयो।
नेकपा एमालेसँग असहमति राख्ने अथवा खुदै यो संगठनसँग असहमत राख्नेहरूको पनि जीवधनको रक्षा गर्ने, अधिकारको रक्षा गर्ने कामका लागि यो गठन भएको। त्यसकारण यसको अस्तित्वसँग र यसको विकाससँग, यसको मजबुतीसँग कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन।
कार्यक्रममा नेकपा एमालेका नेता महेश बस्नेतले नेसनल भोलिन्टियर्स फोर्स पार्टीको स्वयंसेवक र प्रतिरोधी संगठन भएको बताउनुभयो। बस्नेतले जेनजी आन्दोलनका क्रममा संसद, सर्वोच्च, सिंहदरबार, व्यापारिक प्रतिष्ठान र व्यक्तिका घरमा समेत आगजनीका घटना भएकाले अब मुलुकमा यस्तो अवस्था आउन नदिन पार्टीले स्वयंसेवक र प्रतिरोधी संगठन गठन गरेको दावी गर्नुभयो।
प्रतिरोधी सङ्गठन आवश्यक छ भन्ने हामीले महसुस गऱ्यौँ। यसको उद्देश्य भनेको राज्यको मनोबल बढाउने, जनताको मनोबल बढाउने र स्वयंसेवकीय हिसाबले प्राकृतिक प्रकोप पर्दा सुख दुःख अप्ठ्यारो रोगीहरूलाई मानव सेवा गर्ने लगायतका काममा यो इन्भल्भ हुन्छ र यसले चाहिँ नि प्रारम्भिक चरणमा नेकपा एमालेका नेता कार्यकर्ता र समर्थकहरूबाट यसको गठन गर्छौँ हामी। त्यस पछाडि प्रगतिशील जनवादी राष्ट्रवादी सबै खालका साथीहरूले यसमा समेट्छौँ।
समाजमा बढेको असुरक्षा, अशान्ति र भदौ 23-24 को घटनापछि आम मानिसहरूको खस्किएको मनोबल उठाउन नेसनल भोलिन्टियर्स फोर्सले आफ्नो गतिविधि केन्द्रित गर्ने उहाँको भनाइ थियो। नेपाली कंग्रेसमा नियमित या विशेष महाधिवेशन कहिले गर्ने भन्ने बहस तीव्र बनेको छ। संस्थापन पक्ष निर्वाचन पहिला र महाधिवेशन पछिको अडानमा रहेका बेला इतर समूह भने महाधिवेशन पहिला र निर्वाचन पछि गर्ने अडानमा रहनुले पार्टीभित्र तरंग उत्पन्न भएको हो। त्यसमा पनि निर्वाचन पहिले महाधिवेशन गर्नै नदिने रणनीति संस्थापन पक्षले बनाएपछि आफ्ना समर्थक युवाहरूको साथ पाएसँगै महामन्त्री थापा थप आक्रामक बनेका छन्। गगनप्रतिको युवा आकर्षणलाई बेलैमाथि संस्थापन पक्षले बुझ्न नसकेमा आगामी राजनीतिक परिदृश्य र निर्वाचन परिणाममा समेत निर्णायक भूमिका खेल्न सक्ने देखिन्छ। एक रिपोर्ट।
गत असोज 28 गतेदेखि अनिर्णयको दलदलमा फस्दै आएको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक पटक पटक सर्दै आएको छ। महाधिवेशनको मिति तय गर्न नसकिँदा पार्टीभित्र गहिरो विवाद र असहमति तीव्र गतिमा बढ्दै गएको अवस्थामा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पटक पटक बैठक स्थगित गर्दै छुट्टै छलफल गरी पार्टीका शीर्ष नेताबीच सहमतिको प्रयास गरिरहे पनि अझैसम्म सफल हुन नसक्नुलाई अर्थपूर्ण ढंगबाट हेरिएको छ। नेपाली कांग्रेसमा नियमित या विशेष महाधिवेशन कहिले गर्ने भन्ने विषयले रडाको मच्चिरहेका बेला शीर्ष नेताहरू नै एक्सनमा उत्रिनुले पार्टीभित्र तरंग उत्पन्न भएको विश्लेषकहरूको आकलन रहेको छ। विगतमा फागुनको निर्वाचन पहिले नै नियमित महाधिवेशनप्रति केही लचक देखिएका महामन्त्री गगन थापा अहिले विशेष महाधिवेशनको विकल्प बाहिर जानै नहुनेमा प्रष्ट देखिनु र गगनप्रति नेविसंघ, तरुण दल लगायत युवा नेताहरूको आकर्षण बढ्नुले पार्टीभित्र गगनको लोकप्रियता बढ्दै गएको अनुमान गर्न थालिएको छ। संस्थापन पक्ष निर्वाचन पहिला र महाधिवेशन पछिको अडानमा रहेका बेला इतर समूह भने महाधिवेशन पहिला र निर्वाचन पछि गर्ने अडानमा रहनुले पार्टीभित्र तरंग उत्पन्न भइरहेका बेला निर्वाचन पहिले महाधिवेशन गर्नै नदिने रणनीति संस्थापन पक्षले बनाएपछि आफ्नो समर्थक युवाहरूको साथ पाएसँगै महामन्त्री थापाको एक्सनमै उत्रिने निर्णयले कांग्रेस यतिबेला तातेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू सहमतिको प्रयासमा रहे पनि गगन थापा नेतृत्वको युवा समूह अब नियमित महाधिवेशन सम्भव नभएको जिकिर गर्दै विशेष महाधिवेशनको विकल्प बाहिर नरहेको अडानमा रहनुले कतै कांग्रेस विभाजनको मोडमा पुगेको त होइन भन्ने आशंका उब्जिएको जानकारहरूको ठहर छ। थापा समूहले औपचारिक रूपमा पुस 16 गतेदेखि 19 गतेसम्म नियमित महाधिवेशन गर्ने प्रस्ताव राखेको छ भने सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्म गर्ने वैकल्पिक कार्यतालिका अघि सारेका छन्। तर संस्थापन पक्षमा रहेका पूर्व पदाधिकारीहरू निर्वाचन अगाडि महाधिवेशन असम्भव भएको भन्दै केन्द्रीय कार्यसमितिको म्याद वैशाखसम्म थप्नुपर्ने पक्षमा छन्। त्यसैले पनि महामन्त्री गगन अब नियमित भन्दा पनि विशेष महाधिवेशनको तयारीमा जुटेको बुझिएको छ। पार्टीभित्र गम्भीर ध्रुवीकरण र विवाद निम्त्याउने काम गगनले गरेको भन्दै नेपाली कांग्रेसको अधिकांश संस्थापन पक्षका नेताहरू चुनाव अघि महाधिवेशन गर्न नसकिने अडानमा रहेका बेला पार्टीका युवा नेताहरू भने गगन पक्षमा देखिनुले संस्थापन पक्ष अप्ठ्यारोमा परेको प्रश्न देखिएको छ। गगनको प्रस्तावप्रति कांग्रेस युवाको सहमति बढेपछि सहमहामन्त्री महेन्द्र यादवले आफूसहित प्रकाशमान सिंह, कृष्ण सिटौला, ज्ञानेन्द्र बहादुर कार्की, शशाङ्क कोइराला, एनपी साउद र विजय गच्छदार सहित केन्द्रीय सदस्यहरूको समर्थन रहेको उल्लेख त गरेका छन्। तर पार्टीभित्रको यो अस्थिर र विवादले आगामी प्रतिनिधि सभा चुनाव र कांग्रेसको पार्टी एकतालाई गम्भीर असर गर्ने सम्भावना बढ्दै जाँदा नेताहरू गम्भीर हुनुपर्ने प्रश्न देखिएको छ। विगत केही महिनादेखि महाधिवेशन विवाद उत्कर्षमा पुगेका बेला पार्टीका शीर्ष तहका नेताहरूबीच सहकार्य र सहमतिको प्रयास जारी रहँदै गर्दा पार्टीमा देखिएको गगनप्रतिको युवा आकर्षणलाई बेलैमाथि संस्थापन पक्षले बुझ्न नसकेमा आगामी राजनीतिक परिदृश्य र निर्वाचन परिणाममा निर्णायक भूमिका खेल्न नसक्ने अनुमान विश्लेषकहरूले गरेका छन्।
निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि हालसम्म 37वटा दल दर्ता भएको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि हालसम्म 37वटा र राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि 7वटा दल दर्ता भएको जानकारी गराउनुभयो। त्यस्तै आयोगमा हालसम्म दर्ता भएका दलको संख्या 126 पुगेको छ र 30 दल दर्ता प्रक्रियामा रहेको उहाँको भनाइ थियो। निर्वाचनका लागि सुरक्षा व्यवस्थापकीय लगायतका कामलाई कार्ययोजना बनाएर नै काम गरिरहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै प्रवक्ता भट्टराईले प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मितिलाई निर्दिष्ट समय कायम गर्ने बताउनुभयो।
2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अहिले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने काम सुचारू छ। आजको मितिसम्म, अहिले कुरा गर्ने समयसम्म प्रतिनिधि सभाका लागि 37वटा दलहरू दर्ता भएको अवस्था छ भने राष्ट्रिय सभा सदस्य निर्वाचन जो माघ 11 गते सम्पन्न हुँदैछ त्यसका लागि 7वटा दल दर्ता भएको अवस्था छ। अहिलेसम्म यो टोटल निर्वाचन आयोगमा नियमित प्रक्रियाबाट दर्ता भएका दलहरूको सङ्ख्या 126 रहेको छ र बाँकी अरू 30वटा दलहरू दर्ता प्रक्रियामा पाइपलाइनमा भएको अवस्था छ र उहाँहरूमध्ये अब कतिजनाले यो बिचमा चाहिँ दर्ता प्रमाणपत्र लिएर फेरि निर्वाचन प्रयोजनका लागि दर्ता गर्न भ्याउनुहुन्छ भ्याउनु हुँदैन, त्यो उहाँहरूको विषय भयो। आयोग चाहिँ सेवा दिन तयार भएर बसिरहेछ, दिइराखेको छ सेवा।
आगामी फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मतदाताको विवरण यही मङ्सिर 20 गते आयोगको वेबसाइटमा प्रकाशन गर्ने र त्यसमाथि कुनै त्रुटि वा उजुरी भएमा मङ्सिर 21 देखि 27 गतेसम्म सच्याउन सकिने उहाँको भनाइ थियो। नेकपा एमाले राष्ट्रिय सभा सदस्यको निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचन आगामी माघ 11 गते हुँदैछ। उक्त निर्वाचनमा भाग लिन आयोगले यही माघ 7 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय दिएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय सभा सदस्यको निर्वाचन प्रयोजनका लागि 7वटा दल दर्ता भएका छन्, जसमा Nepal Mazdoor Kisan party, Bahujan Shakti party, Nepali communist party, Janata Samajwadi party Nepal, Nekapa UML र राष्ट्रिय जनमोर्चा रहेका छन्। यी दलहरूले आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन सक्नेछन्। राष्ट्रिय सभाको निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुखहरू तथा प्रदेशसभा सदस्य मतदाता हुने व्यवस्था छ। 59 सदस्यीय राष्ट्रिय सभा स्थायी सदन हो, जहाँ एक तिहाई सदस्यका लागि प्रत्येक 2-2 वर्षमा निर्वाचन हुन्छ। आगामी फागुन 20मा 19 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिँदैछ, जसमध्ये एकजना राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतम हुनुहुन्छ। उहाँको ठाउँमा सरकारले गरेको सिफारिसका आधारमा अर्को व्यक्तिलाई राष्ट्रपतिले मनोनित गर्नुहुनेछ। बाँकी 18 स्थानका लागि निर्वाचन हुँदैछ। राष्ट्रिय सभा सदस्यको निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेको एमाले प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रयोजनका लागि भने दल दर्ता गरेको छैन। सरकारले अन्तरिम अवधिका लागि हालैका आपूर्तिकर्तासँग 7 लाख थान विद्युतीय राहदानी खरिद गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले नयाँ सम्झौता अनुसार राहदानी जारी नहुँदासम्मको अन्तरिम अवधिका लागि 7 लाख थान विद्युतीय राहदानी हालको आपूर्तिकर्ता कम्पनीसँग भेरिएसन आदेशबाट खरिद गर्न राहदानी विभागलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। राहदानीको अभाव देखिएपछि सरकारले सम्झौता रद्द भइसकेको फ्रान्सेली कम्पनीसँगै अन्तरिम अवधिका लागि राहदानी खरिद गर्ने तयारी गरेको हो। त्यस्तै मन्त्री परिषदले बंगलादेशको ढाकामा मङ्सिर 10 र 11 गते हुने नेपाल बंगलादेश ऊर्जा क्षेत्रमा सहकार्य गठित संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालन समितिको सातौं बैठकमा सहभागी हुन ऊर्जा मन्त्रालयका सचिव चिरञ्जीवी चटोत नेतृत्वको टोलीलाई स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै लुम्बिनी विकास कोष लुम्बिनी विकास परिषदको सदस्य सचिवमा दीपक श्रेष्ठलाई मनोनित गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो।
बंगलादेशको ढाकामा 2082 मङ्सिर 10 र 11 गते आयोजना हुने नेपाल बंगलादेश ऊर्जा क्षेत्रमा सहकार्य गर्न गठित संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालक समितिको सातौं बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव श्री चिरञ्जीवी चटौत नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। नयाँ सम्झौता अनुसार राहदानी जारी नहुँदासम्मको अन्तरिम अवधिका लागि 7 लाख थान विद्युतीय राहदानी हालको आपूर्तिकर्ता कम्पनीसँग भेरिएसन आदेशबाट खरिद गर्न राहदानी विभागलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले नेपाली सेनाका एकजना महासेनानीलाई सहायक रथीमा बढुवा र एकजना सहायक रथीलाई उपरथीमा दर्जामा विशेष बढुवा गर्ने निर्णय गरेको छ। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 2 दशक पूरा भएको छ। 2063 सालमा आजकै दिन भएको सम्झौतापछि माओवादीले दशक लामो सशस्त्र द्वन्द्व त्यागेर शान्तिपूर्ण राजनीतिको बाटो रोजेको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता अनुसार संविधान सभाको निर्वाचन भएर नयाँ संविधान अनुसार दुई पटक निर्वाचन समेत भइसकेको छ। लडाकुहरूको समायोजन समेत भएको छ। दुई दशकमा पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय अझै टुङ्गिएको छैन। सरकार र माओवादीले अनिच्छा र राजनीतिक एजेन्डा मात्र बनाइदिँदा द्वन्द्वको छानबिन, पीडितहरूलाई न्याय, पीडकलाई दण्ड र परिपूरणको काम भएको छैन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक गत वर्ष पारित भएर कार्यान्वयनमा गएको छ, तर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले प्रभावकारी काम गर्न सकेको छैन। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्नुभएको छ। नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082 जारी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले अध्यादेश जारी गर्न राष्ट्रपति पौडेल समक्ष सिफारिस गरेको थियो। सोही अनुसार नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति पौडेलले जारी गर्नुभएको हो। प्रधानमन्त्री कार्यालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत ल्याउन सरकारले यो अध्यादेश ल्याएको हो। यसअघि सरकारले राष्ट्रिय अनुसन्धान विभागका साथै राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग पूर्ववर्ती अवस्थामै फर्काउने निर्णय गरेको थियो। अन्य विभागहरू पूर्ववर्ती रूपमा फर्किए पनि कानुनी अडचनका कारण राष्ट्रिय अनुसन्धान विभाग भने प्रधानमन्त्री कार्यालय मातहतमै थियो। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रको आवश्यकता अनुसार व्यवहारिक ज्ञान, नैतिक शिक्षा र क्षमता अभिवृद्धि गर्ने सिपमूलक शिक्षा आजको आवश्यकता रहेको बताउनु भएको छ। पद्मकन्या बहुमुखी क्याम्पसको 75औं वर्षका अवसरमा शुक्रबार आयोजित हिरक महोत्सव समारोहमा उहाँले यस्तो शिक्षाले नै अहिलेको चुनौती सामना गर्न सक्नेमा जोड दिनुभयो। देश आज विषम परिस्थितिबाट गुर्जिएर यो अवस्थामा आएको सन्दर्भमा उल्लेख गर्दै उहाँले त्यो विषम र कठिन परिस्थितिबाट संविधान, लोकतन्त्र र मुलुकलाई जोगाउँदै फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएको बताउनुभयो। राष्ट्रपति पौडेलले समाज तथा राष्ट्रको आवश्यकता अनुसार थप विषयको पठन पाठन सुरु गरी व्यावहारिक ज्ञान, नैतिक शिक्षा र क्षमता अभिवृद्धि गर्ने सिपमूलक शिक्षालाई अब्बल बनाउनेतर्फ ध्यान दिनुपर्ने आजको आवश्यकता भएको बताउनुभयो। देश विषम परिस्थितिबाट गुज्रिएर यो अवस्थामा आएको सन्दर्भ उल्लेख गर्दै उहाँले त्यो विषम र कठिन परिस्थितिबाट संविधान, लोकतन्त्र र मुलुकलाई जोगाउँदै फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएको उल्लेख गर्नुभयो।
गुणस्तरीय शिक्षाका लागि महिला सशक्तिकरण भन्ने मूल उद्देश्यले विक्रम सम्वत 2008 साल असोज 1 गते स्थापना भएको पद्मकन्या क्याम्पस नारी शिक्षाका लागि मुलुककै प्रमुख प्राज्ञिक केन्द्र बन्न सफल भएकोले यो अभियानमा जोडिनुभएका सम्पूर्ण शिक्षा प्रेमीहरूलाई बधाई दिन्छु।
शैक्षिक संस्थाहरूको प्रमुख कार्य मुलुकमा विभिन्न क्षेत्रका लागि आवश्यक गुणस्तरीय र दक्ष जनशक्ति तयार गर्नुभएको उहाँको भनाइ थियो। प्रगतिशील राष्ट्रिय अभियानका संयोजक जनार्दन शर्मा पुराना राजनीतिक दलका नेतृत्वहरू झन्झन असक्षम भइरहेको टिप्पणी गर्नुभएको छ। उहाँले जनयुद्धको नेतृत्व गरिरहेको तत्कालीन माओवादी र सात दलबीचको शान्ति सम्झौता भएको आज 19 वर्ष पूरा भएको प्रसङ्गमा आफ्नो धारणा राख्दै पुराना राजनीतिक दलका नेताहरूले सिंगो देशलाई द्रुत गतिले पतनको बाटोमा लगिरहेको आरोप लगाउनुभयो। तर 19 वर्षपछि पनि परिवर्तनका धेरै लक्ष्यहरू अधुरा रहेको बताउनुभयो। जनताले पटक पटक मौका दिँदा पनि झन्झन गल्ती गर्ने दलबाट फेरि पनि आशा गर्नु आफ्नै मूर्खता हुने बताउनुभयो। जनयुद्ध र संयुक्त जनआन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्ने र शान्ति प्रक्रिया समेतका बाँकी कार्यभार पूरा गर्ने दृढ संकल्पसहित एकताबद्ध हुन आग्रह गर्नुभयो। सुरक्षण मुद्रण केन्द्रले पहिलो पटक छपाई गरेको सवारी चालक अनुमति पत्र लाइसेन्स यातायात व्यवस्था विभागलाई हस्तान्तरण गरेको छ। क्यूआर कोड सहितको लाइसेन्सको परीक्षण सफल भएसँगै केन्द्रले शुक्रबार दिउँसो विभागलाई हस्तान्तरण गरेको हो। पहिलो चरणमा केन्द्रले 520 थान लाइसेन्स हस्तान्तरण गरेको यातायात व्यवस्था विभागका सूचना तथा प्रविधि निर्देशक केशव खतिवड़ाले बताउनुभयो। लाइसेन्स छपाईका लागि भने विभाग र सुरक्षण मुद्रण केन्द्रबीच कार्तिक 12 गते सम्झौता भएको थियो, जसअनुसार केन्द्रले 6 महिनाभित्र 12 लाख थान लाइसेन्स विभागलाई उपलब्ध गराउनु पर्नेछ। सम्झौता अनुरूप 16 गते संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनौती स्थित केन्द्रमा रहेको छपाई मेसिनको बटन थिच्दै छपाई सुरु गरेको सन्देश दिनुभएको थियो। पहिलो चरणमा विभागले भदौ 23 र 24 गतेको आन्दोलनका कारण रोकिएका आवश्यक तर्फका 500 थान लाइसेन्स छाप्नका लागि केन्द्रलाई तथ्याङ्क पठाएको थियो। तथ्याङ्क पठाएको 19 दिन बितेपछि विभागले शुक्रबार लाइसेन्स हात पारेको छ। केन्द्रका अनुसार छापिएका नयाँ लाइसेन्सको गुणस्तर परीक्षण भइरहेकोले ढिला भएको हो। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
सरकारले सरकारी सवारी साधनहरूको पूर्ण कम्प्रिहेन्सिभ निर्जीवन बीमा गर्ने नीति कार्यान्वयनमा ल्याएको छ। सरकारले यो निर्णयसँगै अब आगलागी वा दुर्घटना जस्ता कारणबाट सवारी साधनमा क्षति पुगेकोमा त्यसको आर्थिक भार सरकारी कोषमा नपर्ने भएको हो। गएको असोज 5 गते बसेको मन्त्री परिषद बैठकले सरकारी सवारी साधनको बृहत बीमा गर्ने निर्णय गरेको थियो। सोही निर्णयको कार्यान्वयन स्वरूप अर्थ मन्त्रालयले आफ्नो स्वामित्वमा रहेका 20वटा चार पाङ्ग्रे सवारी साधनको नेपाल बीमा कम्पनी मार्फत पूर्ण बीमा गराएको हो। मन्त्रालयले यस व्यवस्थाले भविष्यमा कुनै सरकारी सवारी साधन दुर्घटना वा अन्य कारणले क्षति हुन गएमा बीमा दावीबाट प्राप्त रकम मार्फत नयाँ सवारी साधन खरिद गर्न सकिने जनाएको छ। यसले सरकारी कोषबाट हुने खर्चमा कमी ल्याउनुका साथै प्राथमिकताका अन्य क्षेत्रहरूमा स्रोत व्यवस्थापन गर्न सहज हुने विश्वास लिएको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले आगामी बर्खे धान बालीका लागि रासायनिक मलको आपूर्ति व्यवस्था सहज पार्न गृह कार्य गरिरहेको छ। चालु आर्थिक वर्षमा 6 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने सरकारको लक्ष्य भए पनि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा लक्ष्य अनुसार खरिद गर्न नसकिने देखिएको छ। एक वर्षको अवधिमा अन्तर्राष्ट्रिय बजारमा 20 देखि 25% मलको मूल्य वृद्धि भएको छ। बिक्री मूल्य समायोजन गर्न सके थप मल आयात गर्न सकिने मन्त्रालयले दावी गरेको छ। एक रिपोर्ट।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चैत वैशाखसम्मका लागि रासायनिक मल पर्याप्त रहे पनि त्यसपछिको धान बालीका लागि डीएपी अभाव हुने देखिएकाले व्यवस्थापन गर्न लागेको छ। मलको जोहो गर्न बजेटको नै व्यवस्था हुनुपर्ने देखिएको छ। मल खरिद गर्न अर्थ मन्त्रालयसँग थप 10 अर्ब रुपैयाँ बजेट माग गरेकोमा निर्वाचनका बेला बजेट अपुग हुने भन्दै अर्थमन्त्री रामेश्वर खनालले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्न भनेपछि मन्त्रालयले मलको मूल्य समायोजन गर्ने वा आन्तरिक स्रोत व्यवस्थापन गर्ने विषयमा गृह कार्य थालेको छ। मन्त्रालयमा विनियोजन गरिएको अन्य बजेटबाट रकमान्तर गर्ने वा मूल्य समायोजन गर्ने विषयमा छलफल भइरहेको छ। 5,50,000 मेट्रिक टन मल खरिद गर्न थप 5.5 अर्ब लाग्ने देखिन्छ। बजेट खर्च नभएको कार्यक्रमबाट रकमान्तर गरेर बजेट व्यवस्थापन गर्न सकिन्छ भनेर लागिरहेको जनाइएको छ। बर्खे धान बालीका लागि 60,000 मेट्रिक डीएपी नपुग्ने देखिएको छ। धान रोप्ने बेला मल अभाव नभई कसरी आपूर्ति व्यवस्था सहज गर्न सकिन्छ भनेर गृह कार्य भइरहेको छ। चालु आर्थिक वर्ष 2082-83 मा रासायनिक मल खरिद गर्न 28 अर्ब 82 करोड 14 लाख रुपैयाँ विनियोजन भए पनि नपुगेर बजेट व्यवस्थापन गर्न विभिन्न विकल्पमा छलफल भइरहेको मन्त्रालयले जनाएको छ। हिउँदे बालीका लागि डीएपी र युरिया गरेर 1,80,000 मेट्रिक टन मल खपत हुने मन्त्रालयले जनाएको छ। जसका लागि कार्तिक अन्तिम सातासम्म 2,37,619 मेट्रिक टन मल आयात भइसकेको छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेनिङ कर्पोरेसनसँग हाल 1,05,259 मेट्रिक टन मल मौजात छ। धान बालीका लागि वार्षिक 7 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्नेमा माग अनुसार मलको आपूर्ति नहुँदा वर्षेनी किसानले धान रोप्ने बेला मलको अभाव खेप्नु परेको छ। चालु आर्थिक वर्षमा विनियोजन गरेको बजेटले 4,71,300 मेट्रिक टन मल टेन्डर गरिसकेको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा 6 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने लक्ष्य भए पनि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा लक्ष्य अनुसार खरिद गर्न नसक्ने देखिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार एक वर्षको अवधिमा अन्तर्राष्ट्रिय बजारमा 20 देखि 25% मलको मूल्य बढेको छ। मलको खरिद मूल्य महँगो परे पनि अनुदानका कारणले किसानले सस्तोमा मल पाउने गरेका छन्। कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार युरियाको खरिद मूल्य प्रति केजी 64 रुपैयाँ रहेकोमा बजारमा बिक्री मूल्य 15 रुपैयाँ रहेको छ। सबैभन्दा धेरै युरियामा 80% अनुदान रहेको छ। यस्तै डीएपीको प्रति केजी खरिद मूल्य 127 रुपैयाँ रहेकोमा बजारमा बिक्री मूल्य भने 44 रुपैयाँ रहेको छ। प्रति केजी पोटासको खरिद मूल्य 65 रुपैयाँ रहेकोमा बिक्री मूल्य 32 रुपैयाँ रहेको छ। बिक्री मूल्य समायोजन गर्न सके थप मल आयात गर्न सकिने मन्त्रालयको दावी छ। सेभेन स्टार 4K टेलिभिजनका लागि निर्जला कटेलको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिण कोरियाका अपदस्थ राष्ट्रपति युन सुक योललाई उनीसँग सम्बन्धित अर्को आपराधिक मामिलामा समुद्री डुबान दुर्घटनाको अनुसन्धान हेरफेर गर्न प्रयास गरेको आरोपमा शुक्रबार नयाँ अभियोग दर्ता भएको छ। यस वर्षको सुरुवातमा डिसेम्बर 3 को मार्शल ल डिक्रीसँग सम्बन्धित विद्रोहको आरोपमा युनमाथि अभियोग लगाइएपछि उनी पदच्युत भएका थिए। जुन महिनामा पदभार सम्हालेपछि नवनिर्वाचित राष्ट्रपति ली जे-म्युङले युनद्वारा मार्शल ल लागू गरेको विषय तथा उनी, उनकी पत्नी र उनका नजिकका सहयोगीहरू संलग्न अन्य घटनाहरूको छानबिनका लागि 3 जना स्वतन्त्र विशेष सल्लाहकारहरू नियुक्त गरेका थिए। शुक्रबार एक स्वतन्त्र विशेष वकिलले युन, पूर्व रक्षा मन्त्री तथा अन्य 10 जनामाथि शक्ति दुरुपयोग गरेको आरोप लगाउँदै सन् 2023मा बाढी पीडितहरूको खोजी तथा उद्धार अभियानका क्रममा मृत्यु भएका समुद्री कोरका जवान चाय सु ग्युनको मृत्यु सम्बन्धी अनुसन्धान प्रतिवेदन परिवर्तन गर्ने प्रयास गरेको दावी गरेका छन्। मरिन कर्प्सको प्रारम्भिक प्रतिवेदनले एक डिभिजन कमान्डर लगायत 7 जनालाई चायको मृत्युका लागि जिम्मेवार ठहर गरेको थियो। जेलमा रहेका पूर्व राष्ट्रपति युनले नयाँ अभियोगबारे तत्काल कुनै टिप्पणी गरेका छैनन्। यसअघि उनले आफूमाथि लागेका सबै आरोप अस्वीकार गर्दै आएका थिए। अब खेलकुद समाचार। सिनियर विश्व कराते च्याम्पियनसिपको 27औं संस्करणमा सहभागी हुन नेपाल कराते टोली आइतबार इजिप्टको काइरो जाने भएको छ। नोभेम्बर 27 देखि 30 तारिकसम्म हुने प्रतियोगितामा दुई महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। एरिका गुरुङ 68 केजी माथि तथा सानुमाया थिङले एकल कातामा प्रतिस्पर्धा गर्नेछिन्। अफिसियलमा नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा, महासचिव दावा गुरुङ र कृष्ण प्रसाद गौतम, टिम व्यवस्थापकमा रवि महर्जन तथा प्रशिक्षकमा कुशल श्रेष्ठ र मण्डिकाजी श्रेष्ठ रहेका छन्। तारा गुरुङ र खेलाडी सन्तोष श्रेष्ठ पनि टोलीसँगै इजिप्ट जाने भएका छन्। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले शुक्रबार एक कार्यक्रमबीच बधाई दिनुभएको हो। खेल समाचारसँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री कार्कीको अभिव्यक्तिप्रति केपी ओलीको आक्रोश, विध्वंश मच्चाउने सपना नदेख्न सुझाव, राष्ट्रहित र एमालेका लागि फोर्स गठन गरिएको जिकिर। प्रतिनिधि सभा निर्वाचनका लागि 37 दल दर्ता, कंग्रेस र एमाले दर्ता हुन बाँकी, सुरक्षा व्यवस्था कीटप्रज्ञ लगायतका काममा तीव्रता दिएको आयोगको दावी। सुरक्षण मुद्रण केन्द्रले छापेका लाइसेन्स यातायात व्यवस्था विभागलाई हस्तान्तरण, आइतबारदेखि वितरण, गुणस्तर परीक्षण गर्दा ढिलाइ भएको प्रश्नोक्ति। दक्षिण कोरियामा अपदस्थ राष्ट्रपति युनमाथि अनुसन्धान हेरफेरको नयाँ अभियोग, शक्तिको दुरुपयोग गरेको आरोप, प्रतिवेदन परिवर्तन गर्ने प्रयास गरेको दावी। र विश्व कराते च्याम्पियनसिप खेल्न इजिप्ट जाँदै नेपाली टोली, प्रतियोगिता नोभेम्बर 27 देखि 30 तारिकसम्म चल्ने। हवस् त स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला सेभेन स्टार 4K television. नमस्कार।